सञ्चारकर्मी साथीहरू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको उपचारको जुन क्रम हिजोदेखि यहाँ चलिरहेको छ त्यसका सन्दर्भमा हामीले अहिले केही अपडेट दिन खोजिरहेका छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य स्थितिको बारेमा जारी प्रेस विज्ञप्ति। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्यमा समस्या आई मिति 2076 8/10 अर्थात् हिजो मङ्सिर 10 गते मङ्गलबार बिहान यस सेन्टरमा आउनुभएको र विशेषज्ञ चिकित्सकहरूबाट शल्यक्रिया पश्चात हाल सघन उपचारको सम्पूर्ण व्यवस्थासहित निरन्तर निगरानीमा राखिएको छ। सामान्यज्यूको स्वास्थ्यमा निरन्तर सुधार भइरहेको र उहाँ अहिले राम्रोसँग कुराकानी गर्न सक्ने अवस्थामा भएको बेहोरा जानकारी गराइन्छ। प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठ, कार्यकारी निर्देशक। यो औपचारिक स्वास्थ्य बुलेटिन, यो तेस्रो स्वास्थ्य बुलेटिन हो अस्पतालका तर्फबाट जारी भएको। हिजो 1:45 बजे पहिलो, 7:30 बजे दोस्रो र यो तेस्रो हो। आवश्यकता अनुसार आवधिक रूपमा यस्तो चाहिँ जानकारी हामीले औपचारिक रूपमा गराउँछौँ र यी चाहिँ आधिकारिक जानकारीहरूमा बढी आधारित हुन म मिडियाका साथीहरूलाई भन्न चाहन्छु। स्वास्थ्य स्थितिमा आधिकारिक रूपमा जानकारी गराइएको यस ढङ्गको सुधार प्रगति भइरहेको छ, तर मिडियाहरू पढ्दाखेरि बडो चिन्ता गर्नुपर्ने स्थिति तपाईँहरूका सम्प्रेषणमा छन्। त्यसो भएको हुनाले सम्प्रेषणलाई बढी विश्वसनीय, कम सनसनीपूर्ण बनाउन म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु। बाँकी कुरा चाहिँ हाम्रो डाक्टर साहबहरूले भन्नुहुन्छ।
एउटा दुइटा अलिकति म क्लियर गर्न चाहन्छु। आज मिडियाहरूमा चाहिँ प्रधानमन्त्री भेन्टिलेटरमा भनेर हेडलाइन न्युज दिएर आयो होइन, त्यो केही ठुलो कुरा होइन। कुनै पनि पेसेन्टलाई हामीले चाहिँ बेहोस गरेर अपरेसन गर्दाखेरि हामी भेन्टिलेटरमा राख्छौँ होइन केही समयसम्म। अहिले उहाँको भेन्टिलेटर पनि हटाइसकेको छ। उहाँको जुन चाहिँ आइभी लाइनहरू जुन प्रेसरको लागि मेन्टेन गर्नलाई त्यो सबै पनि हटाइसकेको छ। अब आज भर्खरै मैले बिहान बसेर आएको, उहाँ मजाले बसेर उहाँ चाहिँ कुरा गर्न सक्ने एकदम चाहिँ नर्मल फर्ममा आइसक्नु भएको छ।
अहिले उहाँले अरूलाई पनि भेट्न थालिसक्नु भएको छ भेट्न?
होइन, अहिले हामीले हाम्रो मेडिकल टिम छोडेर अरू कसैलाई पनि, कुनै पनि पोलिटिसियन होस्, कुनै पनि अरू सम्बन्धित व्यक्तिहरूलाई, किनभने आइसियुभित्र छ होइन, आइसियुभित्र भएकोले इन्फेक्सन हुने चान्स छ होइन।
डाक्टर साहबसँग केही सोधौँ।
हामीले सबै मन्त्रीहरू, सबै अरू नेताहरू सबैलाई हामी अलगै माथि कोठामा हामीले आफैले ब्रिफ गरिरहेको छौँ। उहाँलाई हाम्रो मेडिकल टिम छोडेर सायद चाहिँ हाम्रो प्रेस सल्लाहकारले पनि भेट्नु भएको छैन होला, हामी मेडिकल टिमले मात्रै भेटिरहेको छौँ।